नेपाल क्रिकेट संघ क्यानले 38 जना पुरुष खेलाडी र 25 जना महिला खेलाडीहरूलाई सेन्ट्रल कन्ट्र्याक्टमा राख्दै नयाँ ग्रेडिङ सार्वजनिक गरेको छ। क्यानले सोमबार सामाजिक सञ्जाल आफ्नो फेसबुकमा सेन्ट्रल कन्ट्र्याक्टमा रहेका खेलाडीहरूको नाम र ग्रेडिङ सार्वजनिक गरेको हो। मैले यसै विषयवस्तुमा रहेर एउटा सानो भिडियो सामग्री तयार पारेको छु। अब ढिला नगरी लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपाल क्रिकेट संघ क्यानले पुरुष र महिला राष्ट्रिय क्रिकेट खेलाडीहरूको नयाँ वर्गीकरण सार्वजनिक गरेको छ। क्यानले मङ्गलबार पुरुषतर्फ 38 खेलाडी र महिलातर्फ 25 खेलाडीलाई विभिन्न श्रेणीमा समावेश गरिएको जानकारी दिएको छ। पुरुषतर्फ ए प्लस श्रेणीमा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने परेका छन्। ए श्रेणीमा सम्पाल कामी, आसिफ शेख, कुशल भुर्तेल र करण केसी परेका छन्। बी श्रेणीमा ललित नारायण राजवंशी, आरिफ शेख, भीम सार्की, नन्दन यादव र गुलसन झा समावेश छन्। सी श्रेणीमा सन्दीप जोरा, अर्जुन कुमाल, कुशल मल्ल, शेर मल्ल, ईशान पाण्डे, बसिर अहमद, लोकेश बम, साहब आलम, हेमन्त धामी, विनोद भण्डारी र अनिल शाह रहेका छन्। यस्तै डेभलपमेन्ट श्रेणीमा तीर्थराज दास, राशिद खान, सन्तोष यादव, नारायण जोशी, विपिन खत्री, रिजन ढकाल, युवराज खत्री, देव खनाल, पवन सराफ, आकाश चन्द, दीपक डुम्रे, अर्जुन घरती, अर्जुन साउद, प्रतीश जीसी र सागर ढकाल परेका छन्। यस्तै महिलातर्फ ए श्रेणीमा इन्दु वर्मा, पूजा महत्तो, रुबिना छेत्री र सीता राणा मगर समावेश छन्। बी श्रेणीमा कविता कुँवर, सम्झना खड्का र मनिषा उपाध्याय रहेका छन् भने सी श्रेणीमा बिन्दु राउल, कविता जोशी, रुबी पोदार र रिया शर्मा रहेका छन्। डेभलपमेन्ट श्रेणीमा रोमा थापा, सुमन विष्ट, ईश्वरी विष्ट, सोनी पाखरिन, साना परवीन, सावित्री धामी, काजल श्रेष्ठ, सीमा केसी, अनु कडायत, यशोदा विष्ट, लक्ष्मी साउद, ममता चौधरी, अस्मिना कर्माचार्य र रचना कुमारी चौधरी रहेका छन्। क्यानका अनुसार पुरुष खेलाडीमध्ये ए प्लस श्रेणीका खेलाडीहरूले मासिक 1,20,000 रुपियाँ तलब पाउनेछन्। ए श्रेणीले 1 लाख, बी श्रेणीले 75,000, सी श्रेणीले 55,000 तथा डेभलपमेन्ट श्रेणीले 35,000 रुपियाँ मासिक पारिश्रमिक प्राप्त गर्नेछन्। यसअघि क्यानले ए श्रेणीका लागि 1 लाख, बीका लागि 70,000, सीका लागि 55,000, डोमेस्टिकका लागि 35,000 र इमर्जिङका लागि 25,000 रुपियाँ तोकेको थियो। महिला खेलाडीमध्ये ए 55,000, बी 40,000, सी 30,000 तथा डेभलपमेन्टले 25,000 रुपियाँ मासिक तलब पाउने क्यानले जनाएको छ। यसअघि क्यानले एका लागि 50, बीका लागि 35, सीका लागि 25 र डीका लागि मासिक 20,000 रुपियाँ दिँदै आएको थियो। त्यसैगरी पुरुष तथा महिला दुवै टोलीका खेलाडीले टी20 अन्तर्राष्ट्रियतर्फ प्रति खेल 10,000 रुपियाँ र एक दिवसीय अन्तर्राष्ट्रियतर्फ प्रति खेल 15,000 रुपियाँ म्याच फी प्राप्त गर्ने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? यदि तपाई नेपाली क्रिकेटलाई मनैदेखि माया गर्नुहुन्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। साथै यस भिडियोमा लाइक र कमेन्ट गरेर हाम्रो च्यानललाई फलो पनि गरिदिनुहोला। आगामी दिनमा पनि तपाईको माझमा यस्तै अन्य नयाँ भिडियो सामग्रीको साथमा उपस्थित हुनेछु। आजका लागि यति नै। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार।